दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकबिन, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। सम्पूर्ण मृतकहरूको वैकुण्ठमा बास होस् भन्दै कृपया कमेन्ट बक्समा आरआईपी लेखिदिनुहोला। कास्कीको धान्द्रुकमा भएको जीप दुर्घटनामा एकै घरका दिदीभाइ पनि परेका छन्। प्रहरीले दिएको जानकारी अनुसार काठमाडौँ महानगरपालिका 3 गङ्गबु बस्ने 20 वर्षीय देविका घिसिङ भिरमा अल्झिएर सामान्य घाइते भएकी छिन्। तर सोही दुर्घटनामा उनका भाइ जिनलभ घिसिङको भने घटनास्थलमै ज्यान गएको छ। धान्द्रुकको कलाभिरमा बाटो सेलिङको काम चल्दै थियो। लो पिकअपमा गएको ग 1 ज 6900 नम्बरको जीपले कलाभिरमा बाटो छिचोल्न नसक्दा दुर्घटना भएको हो। स्थानीयका अनुसार गाडीले पिकअप लिन नसकेपछि करिब 200 मिटर तलको दूरीमा रहेको घुम्तीमा खसेको थियो। गाडीबाट खसेर भिरमा अड्किएकी देविकाको उद्धार भइसकेको छ। तर जीपमा सवार देविकाका भाइ जिनलभ र चालक खुसीमान छेत्री सहित 8 जनाको घटनास्थलमै ज्यान गएको छ। दुर्घटनामा मृत्यु हुनेहरूमा जीप चालक कास्कीको अन्नपूर्ण गाउँपालिका 5 का 42 वर्षीय खुसीमान छेत्री रहेका छन्। त्यसैगरी काठमाडौँबाट घुम्न गएका गङ्गौबुका 18 वर्षीय जिनलभ घिसिङ, सोही ठाउँका 24 वर्षीय सुजा चौधरी, 20 वर्षीय लिजा चौधरी, 20 वर्षीय सुसन चौधरी, 22 वर्षीय अच्युतम काफ्ले, 18 वर्षीय आशिष आले, 27 वर्षीय विनय छेत्री रहेका छन्। दशैं बिदामा पोखरा घुम्न आएका काठमाडौँ महानगरपालिका वडा नम्बर 3 गङ्गौबुका विद्यार्थी र जीप चालक दुर्घटनामा परी मृत्यु भएको हो। देविका घिसिङलाई उपचारका लागि पोखरा पठाइएको छ। उनी भिरमा अड्किएर बाँचेकी हुन्। उनको नाक र बायाँ हातमा चोट लागेको छ। बीएससी नर्सिङको चौथो वर्षको परीक्षा सकिएकी सुजा चौधरी दशैं बिदामा पोखरा सहितका ठाउँ घुम्ने योजना बनाइन्। काठमाडौँको गङ्गबु बस्ने 24 वर्षीय चौधरीको भ्रमण टोलीमा उनकै 20 वर्षीय बहिनी लिजा चौधरी, सोही ठाउँ बस्ने 18 वर्षीय जिनलभ घिसिङ र उनकी दिदी 20 वर्षीय देविका घिसिङ पनि समेटिन्। नजिकका 4 जना भाइ बहिनीका टोलीहरूलाई परिवारले घुमघामको अनुमति दियो। मंगलबार घर फर्कने समय दिएर परिवारले दिएको त्यो मंगलबार आइपुग्न पृथ्वीले आफ्नो कक्षामा 23 घण्टा 56 मिनटको परिभ्रमण गर्न बाँकी नै थियो। त्योभन्दा अगावै सोमबार दिउँसो एउटा खबर आयो, धान्द्रुकको कलाभिरमा जीप दुर्घटना, 8 जनाको घटनास्थलमै मृत्यु। यो एउटा समाचार मात्र थिएन, घिसिङ परिवार र चौधरी परिवारमाथि एउटा वज्रपात पनि थियो।